अनुरोध गर्दछु। उहाँ पक्कै पनि कार्यव्यस्तताले आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। र विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चलचित्र पत्रकार संघ केन्द्रीय सदस्य नरेन्द्र बस्नेतज्यू र नरेन्द्र बस्नेतज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी याक्थुङ चलचित्रकर्मी सङ्घ अध्यक्ष नवीन सुब्बाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ उपाध्यक्ष तिलु सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अलिकति ठाउँ साँघुरो भएको कारणले गर्दा पनि हामीले यथास्थानमै आसन ग्रहण गराउन चाह्यौँ। त्यस्तै गरी चलचित्रकर्मी महासङ्घ महासचिव दिनेश कोइरालाज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार तथा निर्माता नवीन पराजुलीज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार सुमिना खड्कीजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कलाकार सरस्वती योगीज्यूलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार तथा निर्माता सुरेन्द्र भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार तथा निर्माता नवीन पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चलचित्र पत्रकार संघ कोशी प्रदेश अध्यक्ष सन्जु राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अनाम रङ्गमञ्च अध्यक्ष विजय सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब अतिथिको आसन ग्रहणको क्रम यहीँ थाती राख्दै त्यस्तै गरी याक्थुङ चलचित्रकर्मी महासङ्घ, याक्थुङ चलचित्रकर्मी सङ्घका महासचिव उदय सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणलाई यही थाती राख्दै अब भने कार्यक्रममा राष्ट्रिय गान गाएर कार्यक्रमलाई सुरुवात गर्नका लागि सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमै उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोहित कुलुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि चलचित्र पत्रकार संघ नेपाल सुनसरी शाखाका उपाध्यक्ष मनोज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव सुमन भट्टराईज्यू, सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा म न्यानो स्वागत गर्दछु। विशेष त आज यो ऐतिहासिक कार्यक्रम हामीले सम्पन्न गर्न गइराखेका छौँ र हाम्रो चलचित्र पत्रकार संघ केन्द्रको पनि केही समयमा चाहिँ महाधिवेशन हुन गइरहेको छ भने हामीले विभिन्न शाखा अन्तर्गत चाहिँ अधिवेशन सम्पन्न हुँदै आउँदाखेरि चलचित्र पत्रकार संघ सुनसरी शाखाले पनि आज नयाँ नेतृत्व सहितको एउटा जुर्मुराउँदो नयाँ नेतृत्वलाई चाहिँ अगाडि बढाउँदै हामीले पुरानो नेतृत्वको साथ लिँदै अगाडि बढ्दै हामीले आज नयाँ कार्य समिति चयन गर्दैछौँ र यो कार्य समिति चयन गर्दै गर्दाखेरि यहाँहरू जति पनि कलाकारिता क्षेत्रमा होस्, अन्य विभिन्न विभिन्न क्षेत्रमा रहेर हाम्रो साथमा साथ अनि हातमा हात दिइरहनु भएको छ, यहाँहरूप्रति हामी हार्दिक नमन प्रकट गर्दछौँ र यो साथ आउने दिनहरूमा पनि निरन्तर रहनेछ। यहाँहरूले जसरी हामीलाई चाहिँ एउटा अभिभावकत्व को भूमिका निर्वाह गर्दै साथ सपोर्ट गर्दै आउनु भएको छ, त्यो निरन्तर यहाँहरूले दिँदै आउनुहुनेछ। यही अपेक्षा गर्दै गर्दै यो हाम्रो निम्तोलाई आफ्नो दैनिक जीवनका विभिन्न कामहरू हुन्छन्, ती कामहरूलाई थाती राखेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू हाम्रो यो कार्यक्रममा उपस्थिति जनाइदिनु भएको छ। त्यसको लागि यहाँहरू सम्पूर्णप्रति हामी हार्दिक आभार प्रकट गर्दै स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। चलचित्र पत्रकार संघ सुनसरीका उपाध्यक्ष मनोज दाहालज्यूलाई। त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यो चलचित्र पत्रकार संघ सुनसरी जिल्ला समितिको यो अधिवेशन, तेस्रो अधिवेशन समारोह उद्घाटन समारोहका सभापतिज्यू र आजका प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन मेयर साहब, र यी मञ्चमा आसीन चलचित्र जगतका चलचित्र पत्रकारिताका अग्रज नेतृत्वज्यूहरू, यहाँ उपस्थित हुनुभएका कलाकारहरू, नयाँ चाहिँ नेपाली सिने जगतलाई नयाँ एउटा दिशा दिने क्षेत्रमा सक्रिय क्रियाशील कलाकारज्यूहरू र चलचित्र पत्रकारहरू ज्यूहरूलाई चाहिँ म मेरो तर्फबाट चाहिँ हार्दिक नमन शुभकामना यो अधिवेशनको। र यो चलचित्र पत्रकारिताको जति विकास हुनुपर्थ्यो नेपालमा चलचित्र चाँडो विकास भयो। यो 46 सालपछि पञ्चायतकालसम्म चाहिँ चलचित्रमा पनि चाहिँ तपाईँको निकै कडाइ थियो। बन्यो दुई चारवटा देशभक्तिपूर्ण सिनेमाहरू पञ्चायतकालमा नबनेको होइन, बनेका थिए। तर के छ भने त्यति बेला पनि स्वतन्त्र रूपमा व्यावसायिक स्वतन्त्रता पनि थिएन। त्यति बेला अर्थतन्त्र खुला बजार अर्थतन्त्र पनि थिएन। अनि त्यति बेला चाहिँ सिनेमाको त्यस्तो विकास हुन सकेको थिएन। र 46 सालपछि चाहिँ तपाईँको सरकारले चाहिँ खुला बजार अर्थतन्त्र होइन त्यो नीति पनि अपनायो र सबै क्षेत्रमा चाहिँ स्वतन्त्रता, दलीय व्यवस्था चाहिँ बहाल भए र चाहिँ तपाईँको सबै क्षेत्रमा स्वतन्त्रता, खुला चाहिँ तपाईँको वातावरणको अवस्था सिर्जना भएपछि सिनेमाको पनि त्यति बेलादेखि विकास भयो र नेपाली चलचित्रहरू धेरै बन्न थाले र चाहिँ चलचित्र पत्रकारिता पनि त्यो राम्रो फस्टायो त्यति बेला। त्यति बेला कामना चाहिँ तपाईँहरूले होइन हेर्नुभयो कति त्यो चाहिँ पुस्ता हुनुहुन्छ कि हुनुहुन्न, फेरि यहाँनिर कामनाको कुरा गर्दाखेरि त्यो प्रिन्ट मिडियाको त फेरि पुस्ता नै फेरि हराइसक्यो यहाँ। म चाहिँ फेरि आफ्नै तालको चाहिँ कुरा गर्दो रहेछु। फेरि कामना भने पत्रिका थियो तपाईँको चाहिँ त्यस्ता म्यागजिनहरू पत्र पत्रिकाहरू थुप्रो निक्लिन्थे, सिनेमाको धेरै चर्चा हुन्थ्यो र चाहिँ तपाईँको मेन स्ट्रिमको चाहिँ कान्तिपुर लगायत चाहिँ तपाईँको जुन ठुला चाहिँ पत्रिकाहरूमा पनि चलचित्रको पर्याप्त नै धेरै चाहिँ तपाईँको आर्टिकलहरू, समीक्षाहरू, चलचित्रको समीक्षा, चलचित्र सम्बन्धी चाहिँ तपाईँको विविध विषयका चाहिँ कुराहरू चाहिँ हुन्थे र त्यसले चाहिँ एउटा चलचित्र पत्रकारितालाई चाहिँ राम्ररी चाहिँ अगाडि बढाएको थिए। तर जसरी चाहिँ इन्डिया जस्तो, म बाहिरतिरको त म भन्दिनँ, इन्डियाको जस्तो जुन चलचित्र पत्रकारिता हो नि, फिल्मी चाहिँ म्यागजिनकारिता पत्रकारिता जुन थियो त्यो नेपालमा त्यति हुन सकेको थिएन। झट्टै चाहिँ आयो, अब यो नयाँ चाहिँ आयो फेरि तपाईँको यो कोरोना पछि त्यो जुन स्थिति परिस्थिति आयो, परिस्थितिले चाहिँ सट्टै चाहिँ त्यो प्रिन्ट मिडियाहरू जुन हामी देखिरहन्थ्यौँ, बजारमा देख्थ्यौँ, आँखाले देख्थ्यौँ, त्यो देखिएन। हाम्रो मोबाइलमा मात्रै देखिने कुराहरू आयो। अब यो भिजुअलमा आउनु थाल्यो, यो चाहिँ अब के भन्छ यसलाई चाहिँ तपाईँको इन्टरनेटमा डिजिटलाइज भयो सबै कुरो, पत्रकारितादेखि लिएर सबै कुरो चाहिँ डिजिटलाइज भयो र अहिले चाहिँ तपाईँको हामी डिजिटलको युगमा छौँ। तर पनि नेपाली चाहिँ सिनेमाहरू बनिरहेछन्, चलिरहेछ र अब के विकास भइरहेछ भन्दाखेरि चाहिँ तपाईँको डिजिटल हलहरू चाहिँ खुल्न थालेको छ। उहिलेको सिनेमाहरू सबै बन्द भइसके। यो विकास गरेको छ, तर त्यो अनुसार यसले चाहिँ सिनेमा भनेको चाहिँ देशको अर्थतन्त्रलाई पनि तपाईँको ठुलो चाहिँ अर्थतन्त्रमा पनि ठुलो भूमिका खेल्ने एउटा पक्ष हो, व्यापार व्यवसायको एउटा ठुलो पक्ष हो। र त्यो चाहिँ सिनेमा भनेको, फिल्म भनेको, चलचित्र भनेको चाहिँ देशको चाहिँ एउटा ख्याति कमाउने पनि एउटा आधार हो। चाहे चाहिँ त्यो फिल्मको कारणले चाहिँ तपाईँको देशको चाहिँ चर्चा होस्, अन्तर्राष्ट्रिय चर्चामा होस् देश, चाहे त्यसको कलाकारको चाहिँ हिसाबले पनि कतिपय के हुन्छ भन्दाखेरि कलाकारको कारण पनि देश चाहिँ तपाईँको जसरी खेलाडीको कारण देश चर्चित हुन्छ नि अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यसरी कलाकारको कारण पनि कलाकारले चाहिँ यति राई गरेर यति चाहिँ उसको अभिनय या कुनै त्यो भयो भने तपाईँको त्यसले पनि गर्छ। र कुनै चलचित्र, कुनै सिनेमा, कुनै कथाको आधारमा कुनै चाहिँ तपाईँको त्यसको चाहिँ प्राविधिक रूपमा, किन प्राविधिक भनेको अब हामीले चाहिँ तपाईँको चाहिँ उ गर्नु पर्दैन, नेपालमै पनि अब प्रविधि चाहिँ धेरै आइसक्यो। अब एउटा मोबाइलमा चाहिँ सब थोक आइसक्यो भने त्यस्ता प्रविधि उपलब्ध छन्। प्रविधि कारणले पनि संसारमा चाहिँ जुन चलचित्र, कुनै चलचित्र, नेपाली चलचित्र चर्चामा आयो भने नेपालकै चाहिँ तपाईँको त्यो हुने कुरा हो। नेपाललाई चाहिँ अगाडि ल्याउने, विश्वमा चर्चामा ल्याउने चाहिँ क्षेत्र पनि चलचित्र हो। र यसले चाहिँ आर्थिक कारोबार पनि, नेपाली चलचित्रको त्यति आर्थिक कारोबार विस्तार भएको छैन। अब यसको कारण के हुनसक्छ? यसको मार्केटिङ, नेपाली चलचित्रको मार्केटिङ नभएको हो कि? किन भन्दाखेरि तपाईँको चाहिँ नेपाली चलचित्र भनेको नेपालीमै हेर्नुपर्छ, नेपाली भाषामै चाहिँ तपाईँको चाहिँ हुनुपर्छ भन्ने होइन। त्यो नेपाली चलचित्र अङ्ग्रेजीमा पनि तपाईँ डबिङ हुनसक्छ, हिन्दीमा पनि डबिङ हुनसक्छ। अब इन्डियामा हेर्नुहोस्, अब दक्षिण भारतको चाहिँ तेलुगु चाहिँ तामिल तेलुगु पिक्चरहरू हिट हिट भइरहेछ चाहिँ तपाईँको हिन्दीमा डब गरेर। त्यो मार्केटिङ गर्ने एउटा के नेपाली चलचित्रलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा भारतकै बजारमा केही चाहिँ नेपाली बहुल क्षेत्र जुन प्रदेशहरू छ भारतमा, त्यहाँनिर त नेपाली चलचित्र चल्छ नि। र हिन्दी भाषीहरूको क्षेत्रमा पनि हिन्दीमा डबिङ गरे पनि चल्छ। अब त्यो मार्केटिङमा के कसो कठिनाइ छ त्यो मलाई थाहा छैन। तर यो चाहिँ कुरो चाहिँ चलचित्र क्षेत्रमा, चलचित्र उद्योगमा चलचित्र व्यवसायमा जो लगानी गरिराख्नु भएको छ, जो चाहिँ लागि पर्नु भएको छ, उहाँहरू बिचमा चाहिँ यो चाहिँ छलफलको विषय भयो भने चाहिँ धेरै राम्रो। र यी सबै कुराहरूको चाहिँ वातावरण तयार गरिदिने कुरा चाहिँ चलचित्र पत्रकारहरूको, चलचित्र पत्रकारहरूले यी कुराहरूमा चाहिँ हुनुपर्छ भनेर सशक्त कदम लेखेर चालेर प्रोपेगन्डा चर्चामा ल्यायो भने चाहिँ त्यसको चाहिँ ध्यान चाहिँ तपाईँको यहाँका चाहिँ नेपाली चाहिँ चलचित्रका कलाकारहरू, नेपाली चलचित्रका लगानीकर्ताहरू, नेपाली चलचित्रका निर्देशकहरू र राइटरहरू पनि। अब अहिले चाहिँ अब नयाँ चाहिँ अब समयको चाहिँ राइटरहरू नयाँ नयाँ निक्लिरहेका छन्, उनीहरूको पनि ध्यान पुग्न सक्छ कि नेपाली सिनेमालाई चाहिँ म एउटा यस्तो कथा दिन्छु भन्ने राइटरहरू पनि निक्लिन सक्छन्। त्यसलाई उत्प्रेरित गर्ने काम चाहिँ चलचित्र पत्रकारहरूको काम हो। र कलाकारहरूलाई पनि त्यो नयाँ किसिमको चाहिँ अभिनय मैले देखाउनुपर्छ अब। नेपाललाई चाहिँ यो चलिआएको जुन चाहिँ परम्परागत चाहिँ अभिनय, परम्परागत चलचित्र छ, त्योभन्दा अलिकति फरक किसिमको चाहिँ तपाईँको अभिनय पनि गर्नुपर्छ, प्रस्तुति पनि हुनुपर्छ भन्ने कुरालाई अभिप्रेरित गर्ने काम चलचित्र पत्रकारहरूले गर्न सक्छ। अब अहिले चाहिँ के छ भनेर भन्दाखेरि पत्रकारिता भनेको पहिला योभन्दा अगाडि हामी पढ्ने लेख्ने कुराहरूमा मात्रै सीमित थियो। अब पत्रकारिता त के आयो त भन्दाखेरि डिजिटलाइजले गर्दाखेरि अहिले बढी हेर्ने पत्रकारिता भन्छौँ नि हामी, युट्युबर पनि भनेर भन्छौँ होइन, अनलाइन टिभी भन्छ। अब हामी मूलधारमा बसेको मान्छे चाहिँ युट्युबर भन्छ, त्यो युट्युबर भन्छौँ। तर के छ अनलाइन पत्रकारिता, तर त्यसमा कन्टेन्टहरू छैन, गलत गलत पनि आएछ, त्यसको नकारात्मक पक्ष पनि छ त्यसको, तर सकारात्मक पक्षहरू पनि छ। त्यसलाई बढीभन्दा बढी सकारात्मक पक्ष भयो भने चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको केही प्रभाव त्यो क्षेत्रमा केही प्रभाव पार्न सक्छ। र त्यो चाहिँ के हो त भनेर भन्दाखेरि चलचित्र पत्रकार सङ्घहरू, किनभने जिल्ला जुन शाखा छ नेपाल चलचित्र पत्रकार संघ सुनसरी जिल्ला शाखाले धरानमा यदि त्यस्ता चलचित्र सम्बन्धी यहाँनिर छ, म यहाँनिर हाम्रो पूर्वाङजीलाई देखिरहेको छु, यहाँनिर हाम्रो याक्थुङ चलचित्र सङ्घका चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, यहाँनिर चाहिँ चलचित्रको क्षेत्रमा चाहिँ व्यावसायिक काममा लाग्नुभएका महानुभावहरू पनि धरानमा धेरै छन्, लगानीकर्ताहरू पनि छन्, कलाकारहरू छन्, निर्देशकहरू र लेखकहरू पनि छन्, कथाकारहरू पनि छन्, सिनेमाको चाहिँ कथा लेख्नेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई राखेर चाहिँ यो बारेमा अन्तर्क्रिया गरेर छलफल गराउनु पर्यो, नयाँ कुरो आओस् त्यो। यसरी नै वर्कसप जस्तो, धेर पनि होइन, 15-20 जना, दसैँजना बिचमा डाइरेक्टर, कथाकार, लगानीकर्ता, कस्तो नेपाली चाहिँ अब नेपाली चलचित्र क्षेत्रमा अब के कुरा, कस्तो चलचित्रको आवश्यकता छ, कस्तो कथाको आवश्यकता छ, के कुरामा कमी छ, हाम्रो प्राविधिक रूपमा हामी कमी छौँ कि के कुरामा छ, कथामा के नयाँ कुरा किन आइरहेको छैन भन्ने बारेमा छलफल गराउने काम चाहिँ नि सबै जिल्लाहरू जहाँ जहाँ चाहिँ यो शाखाहरू छ गऱ्यो भने त्यहाँका चाहिँ तपाईँको लगानीकर्ता, त्यहाँका चाहिँ तपाईँको सिनेमा क्षेत्रमा काम गर्नु अभिप्रेरित हुन सक्छन् र नयाँ कुरा आउन सक्छ। अब पत्रकार सङ्घले, पत्रकारहरूले, चलचित्र पत्रकारहरूले या चलचित्र पत्रकार सङ्घले त्यो पनि काम गर्नुपर्छ। अब लेखेर खालि चाहिँ आफ्नो चाहिँ तपाईँको साइटमा होइन, अनलाइनमा चाहिँ लेखेर या चाहिँ दुई चारवटा चाहिँ सुटिङ रिपोर्टहरू गरेर मात्रै होइन, र एक दुईजना कलाकारसँग इन्टरभ्यू लिएर मात्रै भने त्यो पनि चाहिन्छ। ठिकै छ, प्रोफाइलहरू त चाहिन्छ, नयाँ राम्रो कलाकारहरू छ नि उहाँहरूको प्रोफाइलहरू टल्नुपर्छ, आउनुपर्छ। तर के छ भने नेपाली चलचित्रमा नयाँ गति दिने हो भने, नयाँ बाटोमा लाने हो भने चाहिँ तपाईँको त्यो काम चाहिँ गर्नु जरुरी छ। अब चाहिँ अब यो पत्रकारिताको पनि तपाईँको उयो मोडल फरक भएर आयो नि, पहिला जस्तो छैन नि त। अब त प्रिन्ट मिडियाले काम गर्दैन, प्रिन्ट मिडिया छ, प्रिन्ट मिडिया पढ्नेले पढ्छन्, मूल कुरा चाहिँ त्यही हो। त्यो नाच्नु भनेको चाहिँ शास्त्रीय नृत्य भन्छ नि जुन, अब त्यो क्लासिक डान्स चाहिँ काम लाग्दैन भनेर त हुँदैन। अब मूल त त्यही हो, मुख्य कुरा त त्यहीबाट लिनुपर्ने हो शिक्षा चाहिँ। त्यस्तै चाहिँ तपाईँको मूलधारको प्रिन्ट मिडियाको मूलधारको जुन पत्रकारिता हो लिनुपर्ने त्यही हो शिक्षा। तर अब त्यसलाई उपयोग कसरी गर्ने, समाज उपयोगी, व्यवसाय उपयोगी र आफूले काम गरेको क्षेत्रको उपयोगिता त्यसलाई कसरी गर्ने भन्ने कुरामा त्यो लानु पर्यो र त्यो विषयमा छलफल गर्नुपर्छ। जस्तो यो अधिवेशनको भयो, यस्तै अवसरहरूमा कुनै चाहिँ वर्कसप गर्ने, कुनै विषय आयो भने, कुनै चलचित्र आयो भने छलफल गर्ने। यहाँनिर के हुँदैन भन्छ भन्दाखेरि हलमा एउटा नयाँ सिनेमा लाग्छ, चर्चा हुन्छ, हाम्रो खुब खट्नुहुन्छ, तर के हो त भन्दाखेरि तीको मात्रै त्यो विज्ञापन जस्तो हल आयो, यस्तो कथा छ, उसो छ। एउटा चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँको अन्तर्क्रिया त्यहीँनिर त्यो हेरेर हेर्नुभन्दा त्यो सिनेमा चाहिँ प्रदर्शनभन्दा अगाडि या प्रदर्शन पछाडि अलिकति के छ सबै दर्शकहरू भन्दाखेरि पनि त्यो क्षेत्रमा लागेका इन्ट्रेस्टेड मान्छेहरूमा चाहिँ 10-12 जना 5-7 जना बिचमा चाहिँ अन्तर्क्रिया गऱ्यो भने के हुन्छ भन्दा उपयोगिता हुन्छ। जो चाहिँ त्यो सिनेमा चाहिँ प्रदर्शनको लागि आउने टिम हुन्छ उहाँहरूलाई पनि फिडब्याक चाहिँ तपाईँ पाउनुहुन्छ उहाँहरूले, र उहाँहरूबाट चाहिँ यहाँका जो चाहिँ स्थानीय चाहिँ तपाईँको चलचित्रमा चाहिँ रुचि राख्नेहरू छ उहाँहरूले पनि दुईवटा कुराहरू पाउनुहुन्छ। त्यो किसिमको काम चाहिँ अब चाहिँ यस्ता चलचित्र पत्रकार सङ्घको भूमिका चाहिँ बाँकी रहेको छ। अब चाहिँ पत्रकार सङ्घले के गर्ने चलचित्र पत्रकार सङ्घले भन्दाखेरि सामान्यतया हाम्रो चाहिँ के हुन्छ भन्दा पत्रकार सङ्घले चाहिँ गर्ने पत्रकारको हक हितको लागि पत्रकारको क्षमता अभिवृद्धि सब तालिम गर्नुपर्छ यो सङ्घले भनेर भन्छौँ। तर के के गर्ने त भन्ने कुरो छैन। त्यहाँ त्यो कुरो चाहिँ नि यसले चाहिँ तपाईँको चलचित्र पत्रकार सङ्घले छुट्याउनुपर्छ। चलचित्र पत्रकार सङ्घको चाहिँ क्षेत्रीय चाहिँ प्रदेश अधिवेशन पनि हुँदै होला। यहाँनिर सञ्जुजीले अघि भन्दै हुनुहुन्थ्यो होइन, सञ्जुजी यो कुरामा त एकदम आफै पनि अब यो सांस्कृतिक क्षेत्रमा नै लाग्नुभएको अध्यक्ष उहाँ होइन छ, यो कुरो राख्नु पऱ्यो तपाईँ क्षेत्रले। र केन्द्रीय अधिवेशन महाधिवेशन पनि हुँदै रहेछ। यो कुरो यसरी चाहिँ गयो भने वास्तवमा चाहिँ नेपाल चलचित्र पत्रकार सङ्घले नेपाली चलचित्रको अभिवृद्धिको लागि यसको व्यावसायिक चाहिँ रूपमा चाहिँ यसलाई अघि बढाउन र नेपालको चाहिँ तपाईँको आर्थिक क्षेत्रमा चाहिँ चलचित्रको भूमिका सुनिश्चित गर्न र नेपाली चलचित्र जगतका चाहिँ तपाईँको कलाकारदेखि लिएर यसका चाहिँ तपाईँको सबै क्षेत्रबाट चाहिँ देशको चाहिँ प्रतिष्ठाको लागि हुने चाहिँ योगदानलाई चाहिँ एउटा चाहिँ आम जन नेपाली जनता बिचमा चाहिँ एउटा चाहिँ परिचित गराउन, उनीहरूलाई बुझाउन चाहिँ सफल हुनेछ भन्ने विश्वास गर्दछु। र आजको यो जिल्ला अधिवेशन सफलतापूर्वक सम्पन्न होस् र चाहिँ आज निर्वाचित सायद निर्वाचन पनि होला, नयाँ कार्य समितिले चाहिँ सक्षम कार्य समिति चुनोस्, उहाँ चुनियोस् र उहाँहरूलाई चाहिँ म अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू। उहाँले चलचित्र पत्रकारिता क्षेत्रमा रहेका समस्याहरू लगायत अब आगामी दिनमा गर्नुपर्ने कुराहरू प्रष्ट रूपले राखिसक्नु भएको छ। र अब फेरि पनि म अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। याक्थुङ चलचित्रकर्मी सङ्घ उपाध्यक्ष तेज मेनाङ्गोलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हिजो मात्र उपाध्यक्षमा चयन हुनुभएको छ र उहाँलाई बधाई पनि भन्न चाहन्छु। त्यस्तै गरी कलाकार कुलचन्द्र न्यौपानेज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने फेरि पनि म मन्तव्यलाई नै जोड्न गइरहेको छु। हामीले कार्यक्रम उद्घाटनलाई थाती राखिरहेका थियौँ, अहिलेसम्म प्रमुख अतिथिज्यूको उपस्थिति नभएकोले अब भने हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूको हातबाट गमलामा पानी हालेर कार्यक्रम उद्घाटन गर्दैछौँ र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उद्घाटन गरिदियो।
उद्घाटनमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब भने म मन्तव्यलाई नै जोड्दै।
धन्यवाद। कार्यक्रम सञ्चालक चलचित्र पत्रकार संघ नेपाल सुनसरी शाखाका सचिव ज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका चलचित्र पत्रकार संघ नेपाल सुनसरी शाखाका अध्यक्ष विनोद विश्वकर्माज्यू, कार्यक्रममा विशिष्ट आतिथ्य ग्रहण गरिरहनुभएका वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, चलचित्र पत्रकार संघ नेपाल कोशी प्रदेश संयोजक सन्जु राईज्यू, नेपाल पत्रकार महासङ्घ सुनसरीका सदस्य रोहित राईज्यू, विभिन्न चलचित्र पत्रकारका विभिन्न सङ्घ संस्थाका साथीहरू, पत्रकारजन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, निर्माताज्यू, निर्देशकज्यू अनि कलाकारज्यूहरू, वरिष्ठ कलाकारज्यूहरू र चलचित्र क्षेत्र सम्बन्धी विभिन्न सङ्घ र सङ्गठनका प्रमुखज्यूहरू, यहाँहरू सबैजनालाई मैले एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ। र विशेष गरी चलचित्र पत्रकारज्यूहरू, हामी यति बेला चलचित्र पत्रकार संघ सुनसरी शाखाको तेस्रो अधिवेशनमा छौँ। यहाँहरूलाई थाहा छ, हामी भोलि चलचित्र पत्रकार संघ नेपालको कोशी प्रदेश शाखाको अधिवेशन गर्दैछौँ र वैशाख 5 गते चलचित्र पत्रकार संघ नेपालको अधिवेशनमा सहभागी हुनेछौँ। र यो कोशी प्रदेशको अन्तिम अधिवेशन हो। यो 6 गते नै तोकिएको थियो, तथापि केही कारणवश यो आज हुन गयो। तथापि मैले यहाँ उभिरहँदा केही कुराहरू बोल्नै पर्छ जस्तो लाग्यो। अघि वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूले पत्रकारिता, चलचित्र क्षेत्र लगायत विविध विषयमा थुप्रै कुराहरू राखिसक्नु भएको छ। हामीभन्दा उहाँ थुप्रै अग्रज अनि यो क्षेत्रमा विज्ञ हुनुहुन्छ। तसर्थ उहाँका सबै कुरालाई मैले ऐजन ऐजन गरेँ, समर्थन गरेँ र त्यहाँ छुटेका केही कुराहरू मात्रै राख्न चाहेँ। मलाई थाहा छ हामी लामा कुराहरू सुन्न चाहँदैनौँ, किनभने समय डिजिटल भइसकेको छ। थोरै कुरा भन्नुपर्ने र धेरै कुरा बुझ्नुपर्ने हामीसँग बाध्यता छ। त्यसमा पनि हामी ढिलो कार्यक्रम सुरु गऱ्यौँ र हामीसँग समय एकदम कम छ। मैले चलचित्र पत्रकार साथीहरूको अगाडि उभिएर केही कुराहरू राख्नुपर्छ, किनकि यो सुन्दर नगरी मात्रै छैन, यो चलचित्रको विशेष नगरी पनि हो। किनभने धरान भनेपछि यो कोशी प्रदेशको एउटा चलचित्र क्षेत्रको चाहिँ राजधानी नै हो। यहाँबाट सयौँ चलचित्रहरू निर्माण भएका छन्, भइरहेका छन्। यहाँ सयौँ कलाकारहरू हुनुहुन्छ, यहाँका अग्रज कलाकारहरू हुनुहुन्छ जसले अहिले राष्ट्रिय रूपमा प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँहरूप्रति विशेष सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु र यो सुन्दर नगरी धरानमा उभिएर उहाँहरूप्रति यसरी हामीले सम्मान जनाउन पाउनु पनि हाम्रा लागि गर्वको कुरा हो, किनकि उहाँहरू हुनुहुन्छ र मात्रै हामी छौँ। यदि चलचित्र जगत थिएन, चलचित्र क्षेत्र नै थिएन, कलाकारहरू कोही पनि हुनुहुन्न थियो भने हामी यसरी उभिएर अहिले यहाँ बोल्ने अवसर प्राप्त गर्दैनथ्यौँ। तसर्थ म दिनेशजी हाँसिरहनु भएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु, किनकि तपाईँहरूकै कारणले हामी छौँ। चलचित्र पत्रकारिताको इतिहास लामो छैन, करिब 30 वर्षको छ। चलचित्र पत्रकार सङ्घ स्थापना भएको 30 वर्ष मात्रै भएको छ र यो कोशी प्रदेश स्थापना भएको 10 वर्ष भएको छ र यो सुनसरी शाखा सङ्गठित भएको पनि 3 वर्ष नै भएको छ। र कोशी प्रदेश शाखापछि पहिलो शाखा धरान शाखा हो, जहाँ कोशी प्रदेश स्थापना नहुँदै यहाँ हाम्रो विनोदजीहरू सक्रिय हुनुहुन्थ्यो। उहाँले यहाँ चलचित्र पत्रकारिता जानेर नजानेर गरिरहनु भएको थियो। अघि दाइले भनिसक्नुभयो चलचित्रको विज्ञापन चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो भनेर। चलचित्रको विज्ञापन नै गरेको हो, तर जे गरे पनि चलचित्रको प्रमोट त गरेको हो नि।
चलचित्र पत्रकारिता त्यसमा पर्दैन होला, तर पनि उहाँहरूले सहयोग त गरेको हो नि चलचित्र चलाउन, चलचित्रको बजार प्रवर्धनका लागि उहाँहरूले सहयोग गर्नुभएको थियो। तथापि विनोदजी लगायत सिङ्गो टिमप्रति म आभार व्यक्त गर्दछु। उहाँहरू 3 वर्ष को यो कार्यकाल पुरा गरेर आज दोस्रो कार्यकाल सुरु हुँदैछ। र मनोजजी, हाम्रो सुभाषजी, उहाँहरूले एउटा कोशी प्रदेशमा एउटा इतिहास कायम गर्नुभएको छ। चलचित्रकर्मी साथीहरू थुप्रै हुनुहुन्छ, त्यो भएर मैले सुनाएको। यहाँ अग्रज चलचित्र क्षेत्रका दिग्गज व्यक्तिहरू हुनुहुन्छ, तसर्थ मैले उहाँहरूलाई पनि जानकारी गराउनुपर्छ। सम्भवतः राजधानी बाहिर पहिलो पटक चलचित्र र मनोरञ्जन क्षेत्रलाई मात्रै समेटेर अनलाइन सञ्चालन गर्ने साथीहरू पनि सुनसरीमै हुनुहुन्छ। हाम्रो सुभाषजी कता हुनुहुन्छ? अहिले त थुप्रै साथीहरू हुनुहुन्छ, निकै लामो समयदेखि यही क्षेत्रमा विशेष गरी रङ्ग पत्रकारितालाई नै बिट बनाएर काम गरिरहनुभएका र मिडियाहरू सञ्चालन गरिरहनुभएका साथीहरू हुनुहुन्छ। रबिनजी यता हुनुहुन्छ, उहाँहरू लगायत यो टिम जुन छ, अब सन्जुजी उहाँ त अहिले प्रदेशको अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँ त बाल पत्रकार, बाल पत्रकारिता, त्यसमा पनि रङ्ग पत्रकारिता गर्दै हुर्किनु भएको मान्छे। आजभन्दा करिब 15-20 वर्ष अगाडि उहाँ कान्तिपुरको साप्ताहिक भन्ने जुन एउटा चर्चित म्यागजिन थियो, त्यो साप्ताहिक उसमा लेख्नुहुन्थ्यो। आज पनि उहाँ अनवरत रूपमा काम गरिरहनु भएको छ। उहाँहरू जस्ता थुप्रै साथीहरू धरानमा हुनुहुन्छ। तसर्थ तपाईँहरू जे जसरी अघि बढिरहनु भएको छ, जसरी हातैमालो गरेर चलचित्र क्षेत्र अनि रङ्ग पत्रकारिता क्षेत्र सँगसँगै नङ र मासु जस्तै बनेर अगाडि बढ्नु भएको छ। चलचित्र क्षेत्रका व्यक्तिहरूले माया नगरिदिनु भएको भए चलचित्र पत्रकार साथीहरू यहाँ रहनुहुन्न थियो र चलचित्र पत्रकार साथीहरू हुनुहुन्न थियो भने तपाईँहरूको पनि बजार अलि कम हुन्थ्यो। तपाईँहरूको चलचित्र नै चल्दैन थियो होइन, चलचित्र चल्थ्यो, तपाईँहरूको चाहिँ कलाकारिता त चल्थ्यो तर अलिक कम चल्थ्यो। तसर्थ एक अर्काको परिपूरक भएका कारण आज हामी यो स्थानमा छौँ र हामीले सँगै हातैमालो गरेर अगाडि बढ्न पाएका छौँ। तसर्थ यो सदाशयता, यहाँहरूको साथ सुनसरी शाखालाई मात्रै होइन, अन्य शाखालाई पनि अनि चलचित्र पत्रकार संघ नेपाललाई पनि सदैव रहनेछ। तपाईँहरूप्रति हामी ऋणी छौँ। तपाईँहरूले हामीलाई ठुलो गुण लगाउनु भएको छ, तपाईँहरू हुनुहुन्छ र नै हामी छौँ। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा, चलचित्र पत्रकार भनेको चाहिँ चलचित्रको समाचार लेख्ने, कलाकारको अन्तर्वार्ता छाप्ने अनि चलचित्रको समीक्षा गर्ने मात्रै होइन। चलचित्र पत्रकार भनेको चाहिँ सम्पूर्ण कला, साहित्य, सङ्गीत लगायत यो सिङ्गो क्षेत्रको प्रतिनिधित्व गर्ने र त्यो बिटमा चाहिँ कलम चलाउने साथीहरू चाहिँ रङ्ग पत्रकार हुन् र उहाँहरू चलचित्र पत्रकार सङ्घमा आबद्ध हुनुभएको छ। र पछिल्लो समय केही वर्षदेखि यसमा चाहिँ पर्यटन भन्ने अर्को बिट पनि जोडिएको छ। तसर्थ कोशी प्रदेशमा जुन बिट पत्रकारिता सुरुवात भएको छ, बिट पत्रकारितामा अहिले लगभग 100 भन्दा बढी चलचित्रकर्मी साथीहरू कोशी प्रदेशमा हुनुहुन्छ। कुनै बेला चाहिँ हामी खिचडी पत्रकारिता गर्थ्यौँ। खिचडी पत्रकारिता भनेको बुझ्नुहुन्छ, फुटबलको समाचार पनि एउटैले लेख्ने, चलचित्रको समाचार पनि एउटैले लेख्ने, नेता बोलेको समाचार पनि एउटैले लेख्ने, अनि कुनै केही रोचक कुराहरू भए पनि एउटै व्यक्तिले लेख्ने। सबै एउटैले लेख्दा उसको विज्ञता चाहिँ के? उसको विज्ञता केही पनि हुन्न थियो। तसर्थ उसले जानेर नजानेर सबै क्षेत्रमा कलम चाहिँ चलाउँथ्यो, तर खिचडी बन्थ्यो। मिठो त हुन्थ्यो होला, तर खिचडी भनेपछि भात र खिचडी सँगै राख्यो भने मान्छेले भातै खाउँ भन्ने हुन्छ नि त। प्याकेज त हो, तर पनि अलिक कता कता के के नमिले नमिले जस्तो, गिलो गिलो कस्तो कस्तो, अलि नुन कम भएको त्यस्तो हुन्छ। तसर्थ अहिले चाहिँ हामीसँग विशुद्ध बिट पत्रकारिता नै सुरु भइसकेको छ। कोशी प्रदेशमा 100 भन्दा बढी साथीहरूले अहिले बिट पत्रकारिता गरिरहनु भएको छ। त्यसमा पनि केही साथीहरूले त सञ्चार गृह नै चलाउनु भएको छ। बिट पत्रकारितामा, मनोरञ्जन क्षेत्रमा उहाँहरूले चाहिँ पत्रकारिता गरेकै 5-7 वर्ष बितिसकेको छ। तसर्थ ती सबै साथीहरूलाई यो आँट र साहसका लागि म विशेष आभार तथा धन्यवाद ज्ञापन गर्दछु। र चलचित्र पत्रकारितामा भविष्य देखेर चलचित्र पत्रकारितामा पनि केही छ र यही क्षेत्रबाट केही योगदान गर्न सकिन्छ भनेर अहिले यति धेरै साथीहरू जोडिनु भएको छ। यहाँहरूलाई यो क्षेत्रमा सदैव साथ र समर्थन रहनेछ भन्दै अब मैले योभन्दा बढी बोलेँ भने अघि मैले आफैले दोहोऱ्याएको कुरा अलिक बढी हुन सक्छ। तसर्थ यो सुनसरी चलचित्र पत्रकार संघ नेपाल सुनसरी शाखाको तेस्रो अधिवेशनको पूर्ण सफलताको कामनासहित अब केही क्षणपछि निर्माण हुने नयाँ कार्य समितिलाई समेत अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। चलचित्र पत्रकार संघ केन्द्रीय सदस्य नरेन्द्र बस्नेतज्यू, उहाँले समग्रमा चलचित्र पत्रकारिता र बिट पत्रकारिताको विषयमा जानकारी गराइसक्नु भएको छ र उहाँसँगै उहाँलाई धन्यवाद दिँदै अब फेरि पनि मन्तव्यको क्रमलाई जोड्दैछु र जोड्नुभन्दा अगाडि म अतिथिको आसन ग्रहणकै क्रमलाई जोड्दैछु। गरिमा डान्स सेन्टरका अध्यक्ष मणिकुमार लिम्बुज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने मन्तव्यको क्रममा याक्थुङ चलचित्रकर्मी सङ्घ अध्यक्ष नवीन मेनाङ्गुज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद छ यस चलचित्र पत्रकार सङ्घ सुनसरीका सचिव तथा आजको यस तेस्रो अधिवेशनका कार्यक्रम सञ्चालकज्यू, उपस्थित डाइसमा आसीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण चलचित्र पत्रकार साथीहरू, कलाकार मित्रज्यूहरूको उपस्थित सम्पूर्ण सबैमा सर्वप्रथम म मेरो तर्फबाट र याक्थुङ चलचित्रकर्मी सङ्घको तर्फबाट यहाँहरूलाई कार्यक्रममा स्वागत सम्मान गर्दै नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आज यो चलचित्र पत्रकार संघ नेपाल सुनसरीको तेस्रो अधिवेशन भइराख्दा अत्यन्तै हामी चलचित्रकर्मीहरू पनि उत्साहित छौँ र यसै अवसरमा सुरुमा नै म यहाँहरूलाई नव बन्ने अब कार्य समितिलाई शुभकामना र कार्यक्रमको सहित पनि भव्य सभ्यताको कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामीले चलचित्र कर्म नाट्यकर्म गर्दै गर्दाखेरि त्यतिखेर म लगभग 52 सालमा यो धरानको रङ्गमञ्चबाट उदाएको एक व्यक्ति हुँ। त्यतिखेर हामीले नाट्यकर्म कलाकर्म गर्दै गर्दाखेरि भोगेका चुनौती, त्यसमाथि गर्न पनि समाचार सम्प्रेषणका विषयमा हामीले चाहिँ भोगेका चुनौतीहरूको बारेमा संक्षिप्तमा यहाँहरू समक्ष कुरा सेयर गर्ने अनुमति माग्न चाहन्छु। विशेष गरेर काठमाडौँका केही तपाईँको त्यस्ता छापा मिडियाहरू जो अघि हाम्रो अग्रज पत्रकार दाई हर्ष सुब्बाले भन्नुभयो, कामना लगायतका त्यस्ता मनोरञ्जनका केही कलाका सामग्रीहरू सहितको चाहिँ सम्प्रेषण गर्ने चाहिँ मनोरञ्जनका केही पत्र पत्रिकाहरूदेखिको बाहेक तपाईँको यो राजधानी बाहिरका सबै चाहिँ तपाईँको क्षेत्रमा सबै चाहिँ तपाईँको जिल्लाहरूमा चाहिँ त्यस्ता खालके चाहिँ तपाईँको पत्र पत्रिका हुँदैन थियो र धरान सुनसरीमा पनि त्यस्ता खालके पत्र पत्रिका प्राय हुँदैन थियो। पछाडिल्लो ताका हामीले चाहिँ तपाईँको कलाकर्म गर्दै गर्दाखेरि एकजना अनुशील अथवा डम्बर कृष्ण श्रेष्ठ भन्नेले चाहिँ धरानबाट केही मनोरञ्जनका कलाका चाहिँ तपाईँको चाहिँ रङ्गपत्रकारिता बेला बेलामा होइन, अघि हाम्रो केन्द्र सदस्यज्यूले भन्नुभयो जस्तै खिचडी नै जस्तो नि, अब अरू समाचार सम्प्रेषण गर्दै गर्दाखेरि कला साहित्यको पनि अलिअलि छुवाउने टाइपका त्यस्ता खालके चाहिँ समाचारहरू आउँथे। पछाडिल्लो ताका गोपाल दाहाल भन्ने चाहिँ एकजना हाम्रो साथी एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ ब्लास्टदेखिको लिएर विभिन्न उहाँले पनि धेरैवटा चाहिँ यहाँको पत्रिका लोकल पत्रिकाहरूमा काम गर्दै नेसनल पत्रिकामा पनि काम गर्नुभयो। त्यहाँ पनि चाहिँ त्यस्ता रङ्ग पत्रकारिताको रूपमा चाहिँ खिचडी नै स्वभाव स्वरूप होइन, उहाँले चाहिँ कमसेकम हाम्रा कुराहरू चाहिँ हाम्रा चाहिँ यो कला र मनोरञ्जनका कुराहरू चाहिँ राख्ने गर्नुहुन्थ्यो, त्यो हामीलाई चाहिँ खुसी लाग्थ्यो।
अनि म आफैले पनि के गरेँ भनेर भन्दाखेरि कहिले कहिले त उहाँहरूलाई समाचार दिँदा पनि नछाप्ने, मेरो पालो म आफैलाई पनि रिस उठेर मैले पनि चाहिँ तपाईँको चाहिँ रिपोर्टरको काम गरेँ। धरान टुडेमा म आफै पत्रकार बनेँ। त्यतिखेर खगेन्द्र श्रेष्ठ पछिबाट माओवादीको त्यो द्वन्द्वकालमा माओवादीको चाहिँ ऊ भएर उहाँ चाहिँ बित्नुभयो होइन। उहाँको चाहिँ सम्पादक हुँदाखेरि आफै रिपोर्टिङ गरेँ, आफ्नो न्युज आफैले रिपोर्टिङ गरेँ। पछाडिबाट मर्निङ क्यासमा सहसम्पादक पनि भएर काम गरेँ मैले। हाम्रो चाहिँ नि त्यतिखेरका दाई मणि दाई हुनुहुन्थ्यो होइन, उहाँहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होला सायद। उहाँ साथीहरू एक दुईजना अहिले पनि चाहिँ भेटिन्छ। म आफैले पनि त्यस्तो काम गर्नु पर्यो। तर अहिले खुसी के छ भनेर भन्दाखेरि चलचित्र पत्रकार चाहिँ सङ्घ गठन भएको छ, नेपालभर नेसनल रूपमा गठन भएको छ। र त्यो अझ खुसीको कुरा चाहिँ हामी लोकलमा यहाँनिर चाहिँ सुनसरीबाट पत्रकारिता गर्दै गर्दा, कोशी प्रदेशबाट यो हामीले चाहिँ कलाकारिता गर्दै गर्दा, कोशी प्रदेशबाट कलाकारिता गर्दै गर्दाखेरि कोशी प्रदेशको चाहिँ चलचित्र पत्रकार सङ्घ गठन भएको छ। सुनसरीको चाहिँ जिल्ला चाहिँ तपाईँको यो समिति चाहिँ पत्रकार सङ्घ गठन भएको छ। कम्तीमा हाम्रो चाहिँ आवाजहरू, हाम्रा कुराहरू चाहिँ उहाँहरूले छापिदिनुहुन्छ, लेखिदिनुहुन्छ, हाम्रो कार्यक्रमहरूलाई चाहिँ उहाँहरूले चाहिँ सम्प्रेषित गरिदिनुहुन्छ। त्यो अत्यन्त खुसीको कुरा हो। मलाई के लाग्छ भने यो चाहिँ हाम्रो चलचित्र पत्रकार सङ्घ र चलचित्रकर्मीहरू बिच अघि उहाँले भन्नुभयो जस्तै, पूर्ववक्ताज्यूले भन्नुभयो जस्तै नङ र मासुको चाहिँ एउटा सम्बन्ध हो। हजुरहरूको हरेक कार्यक्रममा हामीलाई बोलाउनुहोस्, हजुरहरूको हरेक अभियानमा हामीलाई चाहिँ तपाईँको चाहिँ साथ लिएर जानुहोस् र हाम्रो कार्यक्रममा पनि, हाम्रो चाहिँ अभियानमा पनि हजुरहरूलाई साथ लिएर जान्छौँ। र यो साथसाथै म के भन्न चाहन्छु भन्दाखेरि देशभरमा हाम्रो चलचित्रबाट कर कति उठ्छ, कोशी प्रदेशबाट मात्रै कर कति उठ्छ, त्यो चाहिँ नि त्यो कर कहाँ जान्छ? आज चाहिँ नि तपाईँको देश सङ्घीयतामा जाँदै गर्दाखेरि आज सङ्घीयतामाथि प्रश्न उठेको छ, कोशी प्रदेशमाथि प्रश्न उठेको छ, सातैवटा प्रदेशमाथि प्रश्न उठेको छ। कारण के हो भन्दाखेरि सङ्घीयता चाहिँ आयो देशमा, तर के छ भने त्यो सङ्घलाई अधिकार दिएन। चलचित्र विकास बोर्ड एउटा मात्रै छ काठमाडौँमा, तर हामीले अब चलचित्र पत्रकार साथीहरूलाई म अनुरोध गर्छु कि त्यो चलचित्र विकास बोर्ड अब प्रदेश स्तरीय पनि आउनुपर्छ। सङ्घले पाउनुपर्ने विभिन्न प्रकारको अधिकारहरू पाउँदै गर्दाखेरि चलचित्रले पाउने कि नपाउने, यहाँबाट चाहिँ एउटा चलचित्र दर्ता गर्दै जाँदाखेरि काठमाडौँमा हामीलाई चाहिँ कति भाडा लाग्छ, कति खर्च लाग्छ, त्यति मात्रै होइन कति समस्या भोग्नुपर्छ। यो समस्या हामीले भोग्दै आएका छौँ। त्यति मात्र भएन, यसको बारेमा हजुरहरूले कलम उठाउनु जरुरत छ। र अर्को कुरा के भन्छ भन्दाखेरि चलचित्रको छायाङ्कन स्थलहरूको चाहिँ यहाँहरूले चाहिँ तपाईँले अनुगमन गरेर हामी चलचित्रकर्मीहरूलाई कम्तीमा होइन, हामीले एउटा चलचित्र बनाउँदै गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ सोचाइ, हाम्रा थिमहरू हुन्छन्। एउटा डाइरेक्टरले लेखकले लेखेको कुरालाई चाहिँ डाइरेक्टरले एउटा चाहिँ तपाईँको दिमागमा एउटा चाहिँ दृश्य कैद गर्यो भने त्यसलाई चाहिँ तपाईँको त्यो लोकेसन कहाँ कहाँ छ भन्नुको निमित्त त्यो निर्देशकले सबै कुराहरूको चाहिँ अवगत प्राप्त गरेको हुँदैन। कम्तीमा पत्रकारज्यूहरूले त्यो खोजेर लु है भनेर चाहिँ यसो डाटा चाहिँ तपाईँहरूले चाहिँ राखिदिनु भयो भने यही चाहिँ पूर्वकै केही चाहिँ थुप्रै चाहिँ त्यस्ता दृश्यहरू जुन छन् होइन, त्यो दृश्यहरू चाहिँ तपाईँको कस्तो भन्दा चलचित्रहरूलाई कर्मीहरूलाई सबैलाई थाहा नभएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो चलचित्रलाई पनि चाहिँ तपाईँको टेवा पुग्छ। यसरी चाहिँ एक आपसमा नङ र मासुको सम्बन्ध कायम गर्दै अगाडि बढोस् र हामी चलचित्रकर्मीहरूको तर्फबाट म यहाँहरू सम्पूर्ण सबैलाई चलचित्र पत्रकारहरूको हरेक अभियानमा चाहिँ हामी यसरी नै साथ सहयोग गरेर चाहिँ अगाडि बढ्नेछौँ भन्दै आजको यो तेस्रो अधिवेशनको अवसरमा मलाई पनि चाहिँ केही बोल्ने मौका दिनुभयो। यहाँहरू सम्पूर्णलाई चलचित्रकर्मीको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दै म बिदा लिन अनुमति चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद। याक्थुङ चलचित्रकर्मी सङ्घ अध्यक्ष मनिष नवीन मेनाङ्बुज्यू। अब भने कार्यक्रममा चलचित्र पत्रकार संघ नेपाल सुनसरी शाखाका अध्यक्ष विनोद विश्वकर्माज्यूलाई आफ्नो वार्षिक प्रतिवेदनसहित आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद। अफ गरेर जानुभएको रहेछ, मिलाइदिनु पछि। धेरै धन्यवाद हाम्रो सचिव प्रिय भाइ सुमन भट्टराई। धेरै वर्षको यो ग्यापपछि उहाँलाई कार्यक्रम एकदमै छिटो मिठो गर्नुभयो। दुईटा कुरा हुन्छ, थोरै बोल्ने कार्यक्रम सञ्चालक हुँदा कार्यक्रम फटाफट सकिन्छ, त्यो छिटो हुन्छ। नभए हामीले सञ्चालन गऱ्यो भने त जोडेको जोडै गर्छ। म त फेरि लम्बाउँछु क्या, म पनि त्यस्तै छु, तर मन्तव्यमा चाहिँ लम्ब्याउँदिनँ। विशेष गरी धन्यवाद दिन चाहन्छु र हाम्रो प्रमुख अतिथिज्यूले आज मात्रै होइन, अघिल्लो समयको हाम्रो कार्यक्रममा पनि यस्तै गर्नुभएको थियो। धन्यवादै छ उहाँलाई, शुभकामनै छ। यसरी नै भनौँ, चिठी धेरै अगाडि गएको थियो र पत्रकारहरूको कार्यक्रममा ठिक्कै समयमा आएर हाम्रो मूर्धन्य व्यक्तित्व आदरणीय दाई वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू र याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष फेरि हिजोबाट पुनः अर्को कार्यकालको लागि निर्वाचित पनि हुनुभएको छ आदरणीय नवीन भेनाङ्गोज्यू, यसै गरी चलचित्र पत्रकार सङ्घका केन्द्रीय सदस्य र कोशी प्रदेशका इन्चार्ज नरेन्द्र बस्नेतज्यू, याक्थुङ चलचित्र कर्मी सङ्घकै वरिष्ठ उपाध्यक्ष आदरणीय दिदी दिलु सुब्बाज्यू लगायत यहाँ विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर भाइहरूले भन्नुभएको छ, फोन गरेको गरेकै गर्नुभयो, चिठी दाइ चिठी हेर्नुभयो भनेर मेसेज गरेको गरेकै गर्नुभयो भन्ने हिसाबले पनि यहाँहरू आइदिनु भएको छ। म आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ आदरणीय विजय सुब्बा दाई, सुरेन्द्र दाई अनि हाम्रो हेम दाई पनि मैले देखिरहेको छु र हाम्रो आदरणीय दिनेश कोइराला सर सुरुवातदेखि नै उहाँहरू हुनुहुन्छ होइन। अनि हाम्रो हिजोबाट महासचिवै पहिले पनि हुनुहुन्थ्यो र हिजो पनि फेरि कन्टिन्यू रूपमा गइराख्नु भएको छ याक्थुङ चलचित्र कर्मी सङ्घको उदय सुब्बाज्यू, यहाँलाई एकदमै धन्यवाद। र हिजो उपाध्यक्षको रूपमा हुनुहुन्छ हाम्रो आदरणीय तेज मेनाङ्गो सर, सबैलाई र दिदीहरू यहाँ कलाकार दिदीहरू, पुरानो धरानका कलाकार दिदीहरू सबैलाई मैले एकमुष्ट धन्यवाद दिन चाहन्छु। मैले 30 जनाको आशा गरेको थिएँ, 40 जना झन्डै पुगेका छौँ। यो कार्यक्रम सफल हो। हाम्रो आयोजक साथीहरू ताली बजाउनुहोस्, ताली बजाउनुहोस् है। मैले 30 जना राखेर कार्यक्रम गरौँ भनेको थिएँ, 40 हामी पुग्यौँ अरे मलाई विनोद सरले भन्नुभयो, भित्र सुटुक्कै बोलाएर काउन्ट गरिराख्नु भएको छ। र बाहिर छौँ भने पनि आइदिनुहोस्, यो महत्त्वपूर्ण कुरा हो। म धेरै बोल्दिनँ, किनभने हामीले गरेका केही कुराहरू मैले यहाँ प्रस्तुत गर्न मात्रै आएको हो। र सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रदेशको अध्यक्ष सन्जु राईज्यू एकदमै धन्यवाद, उहाँले एकदमै चासो दिएर ख्याल गर्नुहुन्छ। प्रदेशको अध्यक्ष भएको हिसाबमा उहाँको अभिभावकत्व एकदमै राम्रो छ, मलाई एकदमै खुसी लाग्छ। सोधिराख्नुहुन्छ, खोजिराख्नुहुन्छ, त्यो एकदमै एउटा अध्यक्षमा हुनुपर्ने गुण उहाँमा छ। बिहान पनि हिजो पनि कसरी के के हुँदैछ भन्ने कुरा उहाँले सोधिराख्नुहुन्छ, खुसी लाग्छ। उहाँको त्यो अभिभावकत्वको लागि एकदमै म आभार प्रकट गर्न चाहन्छु। मेरो साथी पनि उहाँ, बिहे चाहिँ गर्नुभएको छैन। धेरै धन्यवाद सन्जु मिस। भोलि उहाँहरूको अधिवेशन छ। अब अलिअलि हस्यौली ठट्यौलीको कुराहरू हामीले गरिहाल्यौँ, सबैजना आउनु भएको हिसाबमा र हाम्रो पत्रकारज्यूहरू पनि आउनु भएको छ। म सबैलाई हामी पुग्न सकेका हुँदैनौँ, सायद चलचित्र पत्रकार सङ्घ छ भनेर नथाहा पाए पनि हुनसक्छ कतिपय अवस्थामा, तर विजय दाईहरू त हामीसँग पहिलेदेखि नै जोडिराख्नु भएको छ र एकदमै खुसी लागेको छ। मैले आफ्नो कार्यकाल सक्दैछु, समाप्त गर्दैछु आजबाट, र केही बेर पछाडि हाम्रो नयाँ कार्य समिति आउनुहुनेछ। र चलचित्र पत्रकार संघ सुनसरी ल्याउनको लागि यो अगाडि नै थियो, हाम्रो नरेन्द्र सरहरू हुनुहुन्थ्यो होइन, उति बेला कोशी प्रदेश, कोशी अञ्चल भन्ने थियो रहेछ, पूर्वाञ्चल चलचित्र भन्ने थियो। म खोज्दा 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 गरेँ अनि हाम्रो सन्तोष राई भेटेँ, मैले उहाँलाई फोनमा भेटेँ अनि उहाँ हुनुहुँदो रहेछ अध्यक्ष सन्तोष राई, हाम्रो क्रेजी कि के छ उहाँको साप्ताहिक छ पत्रीबाट, खै हो भाइ थियो, अब खै के हो त्यो छैन भन्नु होला भन्नुभयो उहाँले होइन, तर केही छैन। अनि हामी धेरैचोटि काठमाडौँ जाँदा जाँदा शाखा लिएर आयौँ सुनसरीमा, र सुनसरीमा शाखा आउने बेलामा लगभग झन्डै कोरोनाको मारमा थियौँ हामी, र त्यो बेलाको एउटा जोस यति धेरै थियो, त्यो बेला हामी पत्रकारहरूमा भन्दा पनि जोस चाहिँ बढी हाम्रो स्थानीय चलचित्रकर्मीहरूमा अरुण कुमार प्रधान सरलाई एकदमै सम्झिन चाहन्छु। उहाँ चलचित्र निर्देशक समाजका महासचिव पनि हुनुहुन्छ। उहाँ अनि दिनेश कोइराला सर हाम्रो एउटा महोत्सव गर्ने बेलामा भेट भएको थियो, अनि उहाँहरूले एकदमै उत्साहित गर्नुभएको थियो कि लु खोलौँ गरौँ गरौँ भनेर इलाइट सिनेमामा हामीले त्यो गठन गरेका थियौँ। अब यो चलचित्र पत्रकार सङ्घको काम अघि दाइले धेरै अगाडि हाम्रो आदरणीय वरिष्ठ पत्रकार हर्ष सुब्बा दाइले हामीले गरेको कार्यक्रममा प्राय उपस्थित हुनुहुन्छ, त्यो पनि टाइममा हुनुहुन्छ क्या। हामीले धरान 14मा गरेको कार्यक्रममा पनि उहाँले उपस्थिति हुनुभएको थियो। अब यो कार्यक्रमहरू उहाँले जुन सजेस्ट गर्दै गर्नुभएको कार्यक्रमहरू चाहिँ हामीले लगभग लगभग गरेका रहेछौँ है, धेरैवटा गरेका रहेछौँ। यो मैले टिपट गरेर ल्याएको छु, सम्झेको चाहिँ टिपट गरेँ, नसम्झेको चाहिँ अलिकति छोडियो होला, यसको मतलब धेरै विघ्न गरेको पनि होइन। र म यही बिचमा हाम्रो आदरणीय अग्रजज्यूहरू आउनु भएको रहेछ, म स्वागत सम्मान गर्न चाहन्छु। नवराज बस्नेत सर, म यहाँलाई एकदमै स्वागत सम्मान गर्छु। नवराज सरलाई अगाडि हुनुहुन्छ, विष्ट सरी बस्नेत भनेपछि बस्नेत बस्ने हुँदा माफ गर्नु होला। यसै गरी हाम्रो ब्लास्टबाट खिलनाथ सर, फोन गर्दा गर्दा गरे खिलनाथ सर स्वागत छ, खिलनाथ विश्वकर्मा सर आइदिनु भयो, सबैलाई एकदमै महत्त्वपूर्ण समयमा आइदिनु भयो तपाईँहरू है। अब म धेरै नबोलौँ, किनभने यहाँ चिया ल्याउने भन्दै हुनुहुन्थ्यो, म चिया ल्याउनुभन्दा अगाडि बोलिसक्छु, यो कार्यक्रमको अन्त्य पनि गर्न चाहन्छु होइन। अब म महत्त्वपूर्ण विषयमा जाँदछु। चलचित्र यो हाम्रो यदि तपाईँहरूले हाम्रो न्युजहरू कभरेज गर्न चाहनुहुन्छ भने तपाईँलाई यो के भन्छ सहयोग पनि हुनसक्छ। चलचित्र पत्रकार संघ नेपाल सुनसरी शाखा चाहिँ 2077 साल फागुन 19 गते स्थापना भएको थियो यहाँ शाखाको रूपमा। यसै गरी यस संस्थाले चाहिँ आफ्नो स्थापना कालको 2 महिनामै है, त्यसको मतलब जेठमा हामीले यो एउटा कार्यक्रम गऱ्यौँ, सुरुको पहिलो कार्यक्रम थियो त्यो चलचित्र पत्रकारिता कार्यशाला तथा प्रदेश एकमा चलचित्र पर्यटन लामो नाम दिएर हामीले यो कार्यक्रम गऱ्यौँ। यो विषयमा अन्तर्क्रिया कार्यक्रम भयो र यो कार्यक्रम चाहिँ प्रदेश एककै सुन्दर पर्यटक स्थल साँगुरीगढी 6 भेरेटारको थुम्कीमा रहेको थियो। 3 दिनसम्म यो कार्यक्रम भएको थियो र त्यहाँ चाहिँ 30जना सहभागी रहनुभएको थियो। 3 दिनसम्म उहाँहरूलाई खान, बस्न, स्टेसनरी अनि केही फी, सर्टेन फी मात्रै लिएर हामीले टी सर्टदेखि लिएर सबै उपलब्ध गराएर अहिलेका one of the best director अनि नेपालकै चर्चित समीक्षक, चलचित्र समीक्षक हुनुहुन्थ्यो दिपेन्द्र लामा, लेखक निर्देशक, उहाँ प्रशिक्षक हुनुहुन्थ्यो त्यो बेला। अनि समीर बलामी, उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ अहिलेसम्मलाई, उहाँ हुनुहुन्थ्यो। यसै गरी हाम्रो त्यो बेला हाम्रो आदरणीय मोहन सर, मोहन श्रेष्ठ सर पनि ट्रेनिङ लिन हामीसँगै विद्यार्थीको रूपमा हुनुहुन्थ्यो र दिनेश सरहरू सबैजना हुनुहुन्थ्यो। हामीले 3 दिनसम्म त्यहीँ राखेर लगभग तपाईँको 4,60,000 रुपियाँ खर्च भएछ। हामीले 3 दिनसम्म हामीले विद्यार्थी 30जना अनि हामी सबैजना टिम गर्दाखेरि लगभग 40जनाको टिम हामी बसेर कार्यक्रम सम्पन्न गरेका थियौँ। ताली अन्तिममा बजाउँ ल। अनि यसै गरी हामीले हरेक वर्ष चाहिँ पहिलो वार्षिक उत्सव कार्यक्रम हामी गर्थ्यौँ, चलचित्र पत्रकार दिवस, स्थापना दिवस भनेर जेठ 3 गते। त्यसमा हामीले मैत्रीपूर्ण फुटसल कार्यक्रम राखेका थियौँ। त्यति बेला सेन्टर होला सायद, प्रेस सेन्टर विजय हुनुभएको थियो क्यारे मलाई लाग्छ, मैले ठ्याक्कै बिर्सेँ, मेरो उमा फाइलमा त्यो भेटिनँ। त्यति बेला हाम्रो कोशी प्रदेशका माननीय ज्यूको प्रमुख अतिथि रहेको थियो र त्यहाँ हामीले एकजना अग्रज कलाकार परशुराम चौधरीलाई सम्मान गरेका थियौँ। त्यो हाम्रो पहिलो वर्षको कार्यक्रम थियो। यसै गरी हरेक वर्ष जेठ 3 गते चाहिँ हामी चलचित्र पत्रकार स्थापनाको दिवसको अवसरमा चाहिँ विभिन्न कार्यक्रम गऱ्यौँ। कहिले पत्रकार महासङ्घ सुनसरीमा गऱ्यौँ, कहिले इटरीमा। हामी बोलाउने चाहिँ हामीले सबैलाई बोलाउने, भेट चाहिँ हामी मात्रै हुने फेरि होइन, हाम्रो कमिटी मात्रै भेट हुन्थ्यो अनि चिया खान्थ्यौँ अनि यसो यसो गरेर बिदा हुन्थ्यौँ। अब यो कारणहरू के हो म यसमा त्यतातिर जाँदिनँ, स्पर्श पनि गर्न चाहन्न, समय छैन। अब हामीले फेरि अर्को कार्यक्रम गऱ्यौँ, भएन हौ यो 77 सालको कार्यक्रमले त भएन भनेर फेरि 80 सालमा आएपछि मेरो अन्तिम अन्तिम कार्यकाल थियो, दोस्रो कार्यकाल प्रवेश गर्दै गर्दाखेरि यो जेठ 23 गते, 21 गतेदेखि 23 गतेसम्म हामीले 3 दिने चलचित्र पत्रकारिता कार्यशाला सम्पन्न गऱ्यौँ। यसमा चाहिँ सहयोग रहेको थियो चलचित्र विकास बोर्डको र उपमेयर कोषको चाहिँ थोरै केही म तपाईँलाई भनिदिन्छु। त्यति बेला लगभग हामीलाई 30,000 बराबरको सहयोग गर्नुभएको थियो नगरपालिकाले। अनि यो 3 दिने कार्यक्रमभन्दा अगाडि गरेको कार्यक्रममा साँगुरीगढी गाउँपालिकाको सहयोग रहेको थियो र चलचित्र विकास बोर्डको चाहिँ सहकार्य मात्रै रहेको थियो र नेपाल चलचित्र पत्रकार सङ्घ केन्द्रको चाहिँ प्राविधिक सहयोग रहेको थियो। यो पनि मैले खुलाएँ, फेरि भरे गाली हुन्छ मलाई। अब यहाँसम्म आएँ। अब 2080 सालमा फेरि हामीले अर्को कार्यक्रम गऱ्यौँ। अनि तपाईँलाई यो जेठमा गरेको कार्यक्रममा चाहिँ प्रशिक्षकको रूपमा फेरि हामीले राम्रै मान्छे ल्याएको हो होइन, त्यो पनि खान बस्न सबै अनि बाहिर सम्पूर्ण घुमफिर। त्यति बेला हाम्रो आदरणीय दाई भीषण दाई भर्खर फोन गर्नुभयो, बिर्सिनु भयो भन्नुभयो, उहाँ प्रशिक्षक हुनुहुन्थ्यो। मोबाइल जर्नलिजमदेखि लिएर सबै कुराहरू हामीले सिकायौँ र लक्ष्मण सुवेदी भन्ने हुनुहुन्थ्यो, उहाँ निर्देशक पनि हो अनि पुराना चलचित्र पत्रकार हुन्, उहाँहरूले प्रशिक्षण गर्नुभएको कार्यक्रम थियो। त्यो गजबै थियो कार्यक्रम, राम्रै थियो। तर एउटा ग्रुपिजम टिम बनाएर यस्तो यस्तो खालको विद्यार्थी साथीहरू पनि आउनु भएको थियो त्यहाँ। अब त्यो छोडिदिउँ, राम्रै भयो एक शब्दमा। त्यति बेला पनि हामीले सबैलाई टी सर्ट अनि स्टेसनरीदेखि लिएर सबै कुराहरू वितरण गरेका थियौँ बसेरै। त्यो बेला पनि केही सर्टेन फी लिएका थियौँ हामीले र यो चाहिँ चलचित्र विकास बोर्डको अलिकति सहयोग थियो त्यसमा। अब 80 सालमा आएर फागुन 29 गते धरानमा एउटा कार्यक्रम गऱ्यौँ हामीले। त्यो कार्यक्रमको नाम थियो सिनेमा संवाद। अब अघि कुराहरू आए स्थानीय सरकार र चलचित्रकर्मीहरूको अवस्थाको बारेमा बुझ्नको लागि भनेर। अब दुईटा कार्यक्रम हामीले गऱ्यौँ चलचित्र पत्रकारहरू तयार गर्नका लागि, तर त्यहाँनिर आउनुभएको पत्रकार साथीहरू म कोही पनि देख्दिनँ होइन। अब उहाँहरू हुनैपर्छ आउनैपर्छ भन्ने पनि छैन। अब यहाँ आएर हामीले के कार्यक्रम गऱ्यौँ भन्दाखेरि सिनेमा संवाद, त्यो चाहिँ केमा भन्दाखेरि स्थानीय सरकार र चलचित्रकर्मी भनेर त्यति बेला बस्नुभएको थियो हरिवंश आचार्यज्यू हुनुहुन्थ्यो सिनेमा संवादमा। उहाँले बलिदानको कुरा गर्नुभयो होइन, कसरी अप्ठ्यारा कुराहरू। त्यसै गरी विपिन कार्की हुनुहुन्थ्यो नायक, वर्षा राउत नायिका हुनुहुन्थ्यो, यसै गरी नगर प्रमुख हर्कराज राई हुनुहुन्थ्यो त्यति बेलाका निवर्तमान नगर प्रमुख। अनि यसै गरेर याक्थुङ चलचित्रकर्मी सङ्घबाट हाम्रो आदरणीय अध्यक्षज्यू स्वयं हुनुहुन्थ्यो र हाम्रो अनाम रङ्गमञ्चबाट हाम्रो आदरणीय दाई विजय सम्यक सुब्बाज्यू पनि हुनुहुन्थ्यो। त्यो बहसमा हामी बसेका थियौँ र त्यो बेलाको सहजीकरण विजय आवाजले गर्नुभएको थियो काठमाडौँको होइन, उहाँ दाई अहिलेको सङ्गठन उपाध्यक्ष पनि हुनुहुन्छ। यसरी हामीले गरेका थियौँ। गर्दै गर्दै हामीले आफ्नै बलबुतामा त्यो ऋणहरू हामीले साथीहरूले सबैजनाले ग्रुपिङ गरेर अहिले बिस्तारै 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 गोजीको पैसाबाट हामीले तिर्दैछौँ। फेरि यसको मतलब यो होइन कि त्यो कार्यक्रम गर्न प्रेरित र सहयोग गर्ने चाहिँ हाम्रो कोशी प्रदेशका अनि विशेष गरी सुनसरीका चलचित्रकर्मीहरू नै हो। उहाँहरूलाई चाहिँ अहिले नै ताली बजाइदिइहालौँ हाम्रो कलाकारज्यूहरूलाई। र चाहे याक्थुङ चलचित्रकर्मी होस्, चलचित्रकर्मी महासङ्घ होस्, उहाँहरूको आँटमा मात्रै हामीले कार्यक्रम चाहिँ गर्थ्यौँ। आर्थिक रूपमा ल न ल गर्नुहोस् गर्नुहोस् भन्नुहुन्थ्यो र हामीले गऱ्यौँ र यो सहयोग आगामी दिनमा पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। र स्थानीय सरकारसँग हामीले धेरै पहल गरेका थियौँ र स्थानीय सरकारको कुराहरूलाई पनि चलचित्र पर्यटनसँग जोड्नलाई हामीले धेरै कोसिस पनि गरेको हो। सायद अब त्यो चलचित्र भिडलाई कसरी हेर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर कतिपय चलचित्र कर्मीहरू यस्तो पनि हुनुहुन्छ, यहाँ हुनुहुन्न कोही कोही, उहाँहरूलाई चलचित्र पत्रकार चाहिँ चाहिन्छ। उहाँको कार्यक्रममा हामी घुँडा टेकेर 3 घन्टा कुरेर पनि उहाँको कार्यक्रममा सहभागी भइदिनुपर्छ र न्युज खोइ भाइ, फोटो खोइ भाइ, भिडियो खोइ भाइ भनेर थर्कान पनि खानुपर्छ। तर उहाँहरूलाई हामी निम्तो पनि गर्छौँ, सहयोग पनि माग्छौँ, तर जिरो। उहाँहरू पनि भोलिको दिनमा सहकार्य गर्नुपर्छ, हामी यहाँलाई भन्न चाहन्छु। र अब चलचित्र पत्रकार सङ्घले गरेको कुराहरू यहाँसम्म आइपुग्दाखेरि त्यति बेला नै हाम्रो निवर्तमान नगर प्रमुख हर्कराज राईले 10 लाख बजेट भनेर घोषणा गरिदिनु भयो। तर पछि हामी त्यो 10 लाख बजेट खोज्दै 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 जाँदाखेरि उहाँको राम्रो व्यक्ति उहाँको पछि पछि लाग्ने अनि उहाँको पछाडि खिचेर भिडियो खिचेर हिँड्नेले मात्रै पाउने रहेछ। त्यो क्यान्सल भयो। पास भइसकेको बजेट, लेखिदिइसकेको बजेट लास्टमा आएर नगर प्रमुखको टेबलमा गएपछि चलचित्र पत्रकार सङ्घको कार्यक्रम क्यान्सल भयो। अर्को एउटा कार्यक्रमको तयारी थियो, हामीले 10 लाख मागेका थिएनौँ, लगभग 3 लाख 3.5 लाखको आसपासमा थियो है। अनि त्यो त्यस्तो भयो। अब उहाँले कसरी हेर्नुहुन्छ चलचित्र पत्रकारलाई भन्ने कुराहरू फेरि तपाईँलाई अब बोलिहालेँ मैले होइन, माफ गर्नु होला, आदरणीय अग्रज्यूहरू हुनुहुन्छ, मैले थोरै समय लिएँ, मेरो यति नै हो अध्यक्षको रूपमा बोल्ने, अर्को बेला नहुन सक्छु, यो पदमा चाहिँ मान्छे टोकाउला। त्यो बेला चलचित्र टिमहरू जति पनि आउँथे नि, सुरुमा हुनु त उहाँहरूले प्रचार प्रसार खोज्नु भएको होला चलचित्रकर्मीहरूले। यो हर्क साम्पाङज्यूको अभियानमा जेरीदेखि लिएर यति धेरै टप टप कलाकारहरूलाई हामीले लगेर जारी टिमदेखि लिएर सबैले सहयोग गर्न लगाउने चाहिँ फेरि चलचित्र पत्रकार संघ सुनसरी, तपाईँलाई थाहा छैन होला होइन। सुरुको बिरुवा दिने चाहिँ हाम्रो एउटा चलचित्र थियो, मैले ठ्याक्कै बिर्सेँ, यो विजय बरालहरू र अनि हाम्रो साम्राज्ञी भएको चलचित्र, मैले ठ्याक्कै नाम बिर्सेँ। त्यहाँबाट 300वटा बिरुवा काठमाडौँबाट उहाँले झिकाउनु भयो क्या, काठमाडौँबाट 300 बिरुवा झिकाएर मैले लगेर त्यति बेला केही थिएन त्यो ठाउँमा, चलचित्र पत्रकार सङ्घ भनेर त्यति बेला चिन्नुहुन्थ्यो उहाँले। फेरि त्यस पछाडि ज्याकी एन्ड 21 भन्ने आयो, त्योले पनि 1 लाख रुपियाँ बोलेर ग्रुपमा आयो होइन, उहाँले भनिदिनु भयो, पछि आएर पैसा ल्याइदियो। उहाँको अभियानमा हामीले धेरै सघायौँ, तर लास्टमा चाहिँ के गर्यो, चलचित्र पत्रकार सङ्घलाई उहाँले who are you भन्नुहुन्छ। जति बेला पनि जान्छु अनि तपाईँ चाहिँ को हो भन्नुहुन्छ क्या उहाँले। अनि चिन्नु चाहिँ जहिले पनि चिन्ने, फेरि कार्यक्रमहरूमा चाहिँ चिन्ने, तर उहाँलाई चाहिँ आरोप गरे होइन। तर त्यस्तो थियो। र अहिले आउनुभएको प्रमुख अतिथिज्यू मार्फत मैले कुरा पुऱ्याउन खोजेको थिएँ, तपाईँहरूलाई अल्छी लाग्यो होला, माफ गरिदिनु होला, मैले फेरि पनि माफ मागेँ। यसरी अगाडि बढिरहँदा स्थानीय रूपमा हामीले जति पनि कार्यक्रमहरू गऱ्यौँ, केही बजेट थोरै आउँथ्यो, अनि त्यो बजेटमा हामी साथीभाइ अनि चलचित्रकर्मीहरू, चलचित्र कलाकारहरूबाट नै सहयोगमा नै सम्पन्न गरेको जानकारी गराउँछु। अब पूर्वमा यो ग्रान्ड प्रिमियर भन्ने थिएन। अब स्थानीयले यहाँले स्थानीय स्तरमा बनेको भाषाभाषीको चलचित्रलाई चाहिँ यहाँले यहीँ नै ग्रान्ड प्रिमियर गर्नुहुन्थ्यो। तर हामीले एउटा सुरुवात के गर्यौँ भने चलचित्र पत्रकार सुनसरीको रोबरमा अगुवाईमा महापुरुष भन्ने चलचित्र यो पनि सुपर डुपर भयो। हामीले इटरीमा पहिलो रेड कार्पेट गऱ्यौँ, त्यो पनि उहाँहरू सम्पूर्णको उपस्थितिमा। यसै गरी अन्जिला, गोर्खा वारियर अनि थुप्रै चलचित्रहरूको हामीले चाहिँ रेड कार्पेट अथवा काठमाडौँमा हुने खालको कार्यक्रम यहीँ नै हामीले सुरुवात गरेका थियौँ। त्यति बेला थुप्रै स्थानीय कलाकारहरूलाई बोलायौँ तर आउनु भएन उहाँहरू, होइन, केही छैन त्यसमा पनि। र अब म अन्तिम अन्तिममा छु, धेरै छैन। अब गरेको अर्को काम कार्यक्रम मात्रै गरेन चलचित्र पत्रकार सङ्घ सुनसरीले। अहिले उहाँ बितेर जानुभयो, धेरैले चिन्नुहुन्छ, स्वर्गीय सञ्जीव कोयु राई। उहाँ सायद किडनी अथवा क्यान्सरको बिरामी हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। आदरणीय दाई, मेरो गाउँले दाई पनि हो, र उहाँको लागि हामीले केन्द्रसँग मिलेर 65,000 रुपियाँ आर्थिक सहयोग गऱ्यौँ। र यस्तै सानोतिनो सहयोगहरू हामीले हाम्रो सदस्यहरू, हाम्रो उपाध्यक्षहरू घाइते र बिरामी हुँदा सानोतिनो अवस्थामा हामीले रह्यौँ, त्यो कुरालाई मैले उल्लेख गरिनँ। र विभिन्न चलचित्रकर्मी र उहाँको आफन्तहरूको देहान्तमा पनि हामी समवेदना पत्र लिएर हामी त्यो ठाउँहरूमा पनि पुगेका थियौँ। र चलचित्र पत्रकारिता त यही हो, हामीले गरिराखेका छौँ। सम्पूर्ण कलाकारज्यूहरूले बोलाएको ठाउँमा यहाँहरूले गर्नुभएको कार्यक्रमहरूमा चलचित्र पत्रकार सङ्घ सुनसरीको उपस्थिति दह्रो थियो, गर्विलो नै थियो, हामीले कोसिस गरेका थियौँ र अब पनि रहन्छ। र यहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो पहिलो कार्यक्रम अब हामी लगभग सिद्ध्याउन लागिसकेका छौँ र विशेष गरी सम्पूर्ण चलचित्रकर्मीहरूलाई, अब आउने नयाँ टिमलाई पनि त्यहाँ दुई तिनजना, दुईजना मात्रै बस्नु न, यता आउनु न, राम्रो सुनिएन कि म फेरि हर्ष सरले जस्तै डायलगै दिने है, तपाईँहरू दुईजना मात्रै बसेर यसो आउँदा राम्रो सुनिन्छ है। र अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छु र यो कार्यक्रममा आजको कार्यक्रममा पनि धेरैजनाको सहयोग नै भन्नुपर्छ। धेरैजनालाई सहयोगको अपेक्षा चाहिँ भनौँ, तर केहीजनाले चाहिँ हुन्छ भन्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। र हामी सधैँ हामीले चाहिँ तपाईँले गरिरहेको सिर्जनालाई अगाडि बढाउन चाहन्छौँ। तपाईँले गर्नुभएको सिर्जनालाई अघि हर्षदा आदरणीय दाइले भन्नुभएको जस्तो चलचित्र आयो है, हलमा 2 दिन बस्छ है, 3 दिन बस्छ है मात्र हामी भन्दैनौँ। अबको चलचित्र कर्मीहरूले यसो गर्नुपर्छ है भनेर हामीले दुई दुईवटा कार्यशाला राख्यौँ, तर उपलब्धिमूलक भएन। गैल भैँस पानीमा कि के भने जस्तो भयो, अनि बाल्नामा पानी हाले जस्तो भयो। कोही पनि त्योबाट समीक्षक पनि निस्किनु भएन कडा रूपमा न्युज लेख्ने। तर हाम्रो भाइ सुमित चाहिँ पछिल्लो समयमा अलिकति त्यो तालिममा हुनुहुन्थ्यो, त्यस कारणले भनेको, अब त्यो तालिमले गरेको हो कि होइन थाहा भएन होइन। उहाँहरू भाइहरू चाहिँ पछिल्लो समय आउँदै हुनुहुन्छ, मलाई आशा पनि छ नयाँ कमिटीमा पनि हुनुहुन्छ, उहाँहरूले केही गर्नुहुन्छ भन्ने आशा लिँदछु। र अब यति नै कुराहरू हो। र म विशेष गरी केन्द्र माफ गर्नु होला, मैले बिर्सेछु, ठ्याक्कै सुमितलाई हेर्दा नै सम्झेँ क्या। त्यही बेला हामीले पत्रकारलाई सम्मान कार्यक्रम पनि गरेका थियौँ, नगद सम्मान होइन, हाम्रो भाइ सुमित गोपाल दाहाललाई हामीले सम्मान गरेका थियौँ, त्यो पनि मैले भुलेछु, भाइहरूलाई देख्दा मैले याद भयो। र त्यो स्पोन्सर गर्नुभएको थियो केन्द्र मोसन पिक्चर। केन्द्र मोसन पिक्चर अहिले उहाँको होटल अमेरिकन पनि रहेको छ। र आगामी आउने नयाँ टिमसँग र केन्द्र मोसन टिमसँग फेरि पनि म संवाद गर्नेछु। यो टिम बसेर यो पुरस्कारको कार्यक्रमलाई अगाडि लानुहुनेछ। पुरस्कार भन्दा पनि प्रोत्साहन पुरस्कार भन्ने छ। म नयाँ कमिटीलाई भेटाएर नै उहाँसँग फेरि त्यसलाई पनि अगाडि बढाउने घोषणा गर्दै मैले अघिदेखि देखिरहेको थिएँ हाम्रो आदरणीय मणिकुमार लिम्बू सरलाई स्वागत सम्मान गर्दछु। मणि सर, तपाईँ बिचमा निस्किनु भएको थियो र यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। उहाँ पनि याक्थुङ चलचित्रकर्मी हिजोबाट सचिवको रूपमा हुनुहुन्छ र बधाई पनि छ तपाईँलाई। ताली बजाइदिउँ हाम्रो मणिकुमार सरलाई। हजुरलाई नै भने मणि सर, उहाँ गरिमा डान्स सेन्टरका प्रोप्राइटर हुनुहुन्छ। यति भन्दै अब हाम्रो कार्यक्रम लगभग सकिएको छ र म आजको हामीले सबैलाई गर्न सकेनौँ, तर हाम्रो आदरणीय वरिष्ठ पत्रकार आदरणीय दाइलाई हामी टोकन अफ लभ, हामी पत्रकार हुनुहुन्छ उहाँ, त्यस कारणले यो टोकन अफ लभ पनि हामीले डायरी नै दिने निधो गरेर म हाम्रो केन्द्रीय सदस्यज्यूलाई हस्तान्तरण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु नरेन्द्र सर, र सबैले ताली बजाइदिनुहोस् है। र हेर्नुहोस् है। र।